पत्नी सीता दाहालको उपचारका लागि अमेरिका पुगेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अमेरिकाको बाल्टिमोर स्थित सङ्घीय अनुसन्धान ब्युरोमा उजुरी परेको छ। केन्टुकी स्टेट युनिभर्सिटीमा पढाइरहेका डाक्टर तिलक श्रेष्ठले उक्त उजुरी गरेका हुन्। उजुरीको शीर्षमा उनले एउटा आतङ्ककारी अमेरिका घुमिरहेको छ भनी लेखेका छन्। उजुरीमा श्रेष्ठले लेखेका छन्, आतङ्ककारीका नामले चिनिने पुष्पकमल दाहाल, जसलाई प्रचण्ड पनि भनेर चिनिन्छ, उनी नेपालबाट यसै साता यहाँ आएका छन्। उजुरीमा अघि लेखिएको छ, उनी अमेरिकाको आतङ्ककारी सूचीमा छन्। उनको अभियानका क्रममा नेपालका 17,000 गरिब मारिएका थिए। उनी जोन हपिन्स अस्पतालमा पत्नी सीता दाहालको उपचारको निम्ति आएका हुन्। उजुरीमा उल्लेख गरेको छ, कृपया आतङ्कवादी विरुद्ध अमेरिकाको अडान र नीतिगत मान्यता, आन्तरिक र विश्वव्यापी मान्यताका आधारमा कानुनी उपचार होस्। मलाई थाहा छैन कहाँ उजुरी गर्ने, कृपया यसलाई सम्बन्धित निकायमा जानकारी गरायोस्। धेरै धेरै धन्यवाद। को हुन् उजुरी गर्ने डाक्टर तिलक श्रेष्ठ? पत्नी सीता दाहालको उपचारको लागि अमेरिका भ्रमणमा रहेका प्रचण्ड विरुद्ध उजुरी परेको विषय चर्चामा छ। उजुरी परेको समाचार सार्वजनिक भएसँगै उजुरीकर्ताका विषयमा पनि सोधखोज हुने नै भयो। सत्तारूढ दलका अध्यक्ष र दुई दुई पटक देशका प्रधानमन्त्री भइसकेका प्रचण्ड विरुद्ध आखिर कसले हाल्यो अमेरिकामा मुद्दा, चासोको विषय बनेको छ। प्रचण्ड विरुद्धको केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले उजुरी गरेको खुलेको छ। उनले बाल्टिमोर स्थित सङ्घीय ब्युरोमा युद्ध अपराध र आतङ्कवादी कार्यमा संलग्न भएको भन्दै अध्यक्ष प्रचण्ड विरुद्ध आइतबार उजुरी दर्ता गराएका थिए। उनले दायर गरेको उजुरी पत्रमा प्रचण्डलाई आतङ्ककारी भनिएको छ। आतङ्कवादी भनेर चिनिएका पुष्पकमल दाहाल नेपालबाट आएका छन्। उनी अमेरिकाको आतङ्ककारी सूचीमा रहेका थिए। उनी संलग्न भएको गतिविधिका कारण 17,000 भन्दा बढी गरिब नेपाली मारिएका थिए। डाक्टर श्रेष्ठले दायर गरेको उजुरीमा उल्लेख छ, श्रेष्ठ हाल केन्टुकी स्टेट युनिभर्सिटीमा रिसर्च एसोसिएटका रूपमा कार्यरत रहेको विश्वविद्यालयको वेबसाइटमा उल्लेख छ। उनले यसअघि north Alabama centre for education एक्सिलेन्समा शिक्षाविदको रूपमा काम गरेका थिए। उनले युनिभर्सिटी अफ फ्लोरिडामा भौगर्भिक इन्जिनियरिङ विषयको अध्ययन गरेका थिए। विद्यालय शिक्षा काठमाडौँको पद्मोदय हाई स्कुलबाट पुरा गरेका श्रेष्ठ विद्यावारिधि उपाधि प्राप्त गरेका छन्। उनी हाल अमेरिकाको हन्टभिल्ला अल्बामामा बस्दै आएका छन्। श्रेष्ठको उजुरीले प्रचण्डलाई कुनै असर नपर्ने अमेरिकाले जारी गर्यो नो इन्भेस्टिगेसन सर्कुलर। प्रचण्ड विरुद्ध एक नेपालीले अमेरिकामा उजुरी गरेपछि अमेरिकाको सरकारले नो इन्भेस्टिगेसनको सर्कुलर जारी गरेको छ। अमेरिकी दूतावास स्रोतका अनुसार प्रचण्डका लागि अमेरिकाले विशेष रूपमा जारी गर्ने नो इन्भेस्टिगेसन भन्ने आन्तरिक सर्कुलर जारी गरेको हो। प्रचण्डलाई जारी गरेको उक्त आन्तरिक सर्कुलर भारतीय उच्च नेताहरू सोनिया गान्धी, नरेन्द्र मोदी लगायत अन्तर्राष्ट्रिय नेताहरू अमेरिका भ्रमणमा जाने क्रममा जारी हुने गरेको थियो। यसअघि प्रचण्ड विरुद्ध केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले उजुरी गरेको समाचार आएको थियो। के हो नो इन्भेस्टिगेसन सर्कुलर? अमेरिका भ्रमणका क्रममा उत्पन्न हुन सक्ने कानुनी झमेला हटाउन बिरलै मात्र यस्तो सर्कुलर जारी गरिन्छ। यस्तो सर्कुलर पछि अमेरिकी सरकारका कुनै पनि निकायले कारबाही अगाडि बढाउन मिल्दैन। प्रचण्डको भ्रमण अगाडि अमेरिकी राजदूत रेन्डी बेरीले प्रचण्ड निवासमै पुगेर भेट गरी अमेरिका भ्रमणका क्रममा कुनै पनि झमेला नहुनेमा विश्वस्त पार्दै भ्रमणका क्रममा अमेरिकाले विशिष्ट सम्मानका साथ स्वागत गर्ने बताएका थिए। लगतै दूतावासको सुरक्षा निकायले यस्तो खालको सर्कुलर जारी गरेको थियो, जुन इमिग्रेसन लगायत सुरक्षा सम्बन्ध अमेरिकी सरकारी निकायहरूमा पुगिसकेको छ। पत्नी सीता दाहालमा देखिएको रोगको उपचारका लागि आफू अमेरिका जान लागेको अमेरिका जानु पूर्व प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग बताएका थिए। Credits Dainik Nepal.com, hknepal.com, Facebook, Twitter. धन्यवाद, नमस्ते, फेरि भेटौँला।